ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहाः शान्तिकरा।
दर्शक प्यारा भक्तवृन्दहरू, देश विदेश र संसारको कुनामा छरिएर बस्नुभएका जति पनि आमा बुबा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, यहाँहरूप्रति मेरो हार्दिक नमन र हार्दिक स्वागत छ। र दर्शक भक्तवृन्दहरू, भोलि विक्रम सम्वत 2078 साल माघ महिनाको 23 गते श्री पञ्चमीका दिन रहेका छन्। माता सरस्वतीको पूजा ध्यान गर्नाले मानिसको जीवन सुख शान्ति समृद्धि प्राप्त हुने गर्छ। र म विक्रम सम्वत 2078 साल माघ महिनाको 23 गतेको यो दैनिक राशिफल लिएर उपस्थित भइसकेको छु। शक सम्वत 1943 र नेपाल सम्वत 1142 राक्षस उत्तरायण शिशिर र आइतबार माघ शुक्ल पक्ष तिथिमा पञ्चमी तिथि, नक्षत्रमा रेवती नक्षत्र, योगमा साध्य, करणमा बालक र मीन चन्द्रमा मीन राशिको यात्रा गर्दै हुनुहुन्छ। दिनमान घडी 26 27 घडी 23 पला, सूर्योदय 6:50 आनन्द योगमा परमन्त्र मान्द योग र सूर्यास्त बेलुका 5:47 हुनेछन्। यस्तो परिवेश र परिस्थितिमा मेष राशिदेखि मीन राशिसम्मको म दैनिक राशिफल तपाईँमा लिएर उपस्थित भइसकेको छु। दर्शक भक्तवृन्दहरू, भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट तपाईँहरू हेर्दै हुनुहुन्छ यो कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला। नयाँ हुनुहुन्छ र पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई तपाईँले सब्सक्राइब गरेर हामीसँग जोडिनुहोस्। तपाईँको जीवन सफल अनि सुखद रहोस्, यही मेरो शुभकामना छ। दर्शक भक्तवृन्दहरू, आउनुहोस् त हामी सुरु गरौँ मेष राशिबाट। मेष राशिको जति पनि हुनुहुन्छ, मेष राशिको लागि भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्न नबिर्सनुहोला। मेष राशि हुने दर्शक भक्तवृन्दहरू, तपाईँको लागि भोलिको दिनमा अत्यन्त राज्य पद प्रतिष्ठा भाग्यको योग उदय हुने देखिन्छ। व्यक्तिगत जीवनमा विकास र तपाईँको लागि आफूले आँटेका कामहरू सफल बन्न सक्ने देखिन्छन्। जुन व्यक्तिसँग तपाईँले ऋण लिनुभएको थियो यो चुक्ता गर्न सक्ने योगहरू बनेको छ। ऋण रोगबाट शत्रुबाट मुक्ति प्राप्त गर्न सक्ने देखिन्छ। माया प्रेमको हिसाबले र तपाईँको लागि अन्य क्षेत्रहरू पनि अत्यन्त शुभ देखिन्छन्। प्रेम विवाह या विवाहको बन्धनमा बाँधिन सक्ने योगहरू रहेका छन्। सदुपयोगका योगहरू रहेका छन्। दुरुपयोग कुनै पनि कामलाई नगर्नुहोला। भोलिको दिनमा समयलाई खेर नफाल्नुहोस्। तपाईँको घर, गाडी, जग्गा, जमिन, भूमि, धन सम्पत्ति, आर्थिक क्षेत्रहरू सम्पूर्ण प्राप्ति हुन सक्ने देखिन्छ र आफूले आँटेको हर पाइला पाइलामा तपाईँका सफलताका योग र सकुन र शान्तिको योग बनेको छ र यसको कारणले लाभ पुग्न सक्ने देखिन्छ। भोलिको दिनमा माता सरस्वतीको ध्यान पूजा गर्न नबिर्सनुहोला। कवचको पाठ गर्नुहोला। तपाईँको क्षेत्रमा भोलि सुधार हुनेछ। राजनीतिक, सङ्गीत, सामाजिक गतिविधि, देश विदेश विभिन्न क्षेत्रमा शुभ छ। यसै गरी म अर्को राशि लिँदैछु प्यारा दर्शक भक्तवृन्दहरू, वृष राशि। वृष राशिको हुनुहुन्छ भने भोलि विक्रम सम्वत 2078 साल माघ महिनाको 23 गते श्री पञ्चमीको दिनमा यहाँहरूका लागि अपार रूपमा धन धान्य सुख शान्ति समृद्धि सफलता प्राप्तिको योग बनेको छ। यहाँ नकारात्मक भावना बाट तपाईँको लागि मुक्ति प्राप्त हुनेछ। तपाईँको आकर्षण धनहरू प्राप्ति हुन सकिन्छ। तपाईँको आकर्षणका केन्द्र बन्नुहुनेछ र पद प्रतिष्ठा स्थान स्थानान्तरका योगहरू, धन सम्पत्तिका योगहरू, बिजनेस व्यापारमा नाफाको योग, सहभागिताका योगहरू र विभिन्न क्षेत्रमा आफू जोडिन सक्ने, रोकिएको धनहरू प्राप्त गर्न सक्ने, पैतृक सम्पत्ति घुम्न फिर्न तपाईँको लागि विभिन्न क्षेत्रमा शुभ योग बनेको छ। वैवाहिक जीवनमा तपाईँको लागि खुसीका योग रहेका छन्। विभिन्न क्षेत्रमा मानसिक शान्ति प्राप्ति हुन सक्ने देखिन्छ। महत्त्वपूर्ण उपलब्धि हासिल हुन सक्ने देखिन्छ। मन्दिरमा गएर तपाईँले भोलिको दिनमा दर्शन गर्न सक्नुहुन्छ। भोलि यो वृष राशिको जति पनि हुनुहुन्छ यहाँहरूका लागि सुख शान्ति समृद्धि सफलता उच्च पद प्रतिष्ठा घर गाडी जग्गा जमिनको योगहरू बनेको छ। दर्शक प्यारा भक्तवृन्दहरू, यसै गरी अत्यन्त शुभ छ। समयलाई खेर नफाल्नुहोला। अर्को राशि म लिँदैछु भोलि विक्रम सम्वत 2078 साल माघ महिनाको 23 गते श्री पञ्चमीको दिनमा विशेष रूपमा तपाईँको लागि यहाँ विशेष रूपमा गर्भवती महिलाको लागि अलिकति अतिरिक्त समाधान रहनुहोला। खानपिनमा पनि ध्यान दिनुहोला। स्वास्थ्य अलिकति मध्यम परिमित देखिरहेको छ। प्रेम जीवन, वैवाहिक जीवन, आर्थिक पक्ष इन्भेस्ट गर्न, लगानी गर्न, यात्रा गर्न तपाईँका लागि सम्पूर्ण क्षेत्रमा अत्यन्त शुभ योगको योग बनेको छ। धन धान्य सुख शान्ति समृद्धि अवश्य प्राप्ति हुन सक्ने देखिन्छ र गर्भवती महिलाले अलिकति ख्याल गर्नुहोला। अन्य क्षेत्रमा तपाईँ आँट जोस हिम्मतबाट अगाडि बढ्न सक्नुहुन्छ र धनलाई लिएर कुनै इष्टमित्रहरूप्रति आकस्मिक शुभ समाचार सुन्न पाउनुहुन्छ। विदेशबाट धन सम्पत्ति प्राप्त गर्न सक्ने देखिन्छ। पारिवारिक जीवनमा खुसीका योगहरू रहेका छन्। जीवनमा सुख शान्ति समृद्धिका योगहरू रहेका छन्। जीवनमा धेरै सफलता प्राप्ति गर्न सक्नुहुन्छ। जीवनसाथी सँगसँगै तपाईँको लागि अपार रूपमा धन सम्पत्ति प्राप्त गरेर सुखी जीवनको भोग गर्न सक्नुहुन्छ र तपाईँको लागि राम्रो सकुन र शान्तिका योगहरू भोलि रहेका छन् र तपाईँको लागि कुनै पनि त्यस्तो नराम्रो देखिँदैन। यसै गरी म अर्को राशि लिँदैछु दर्शक प्यारा भक्तवृन्दहरू, कर्कट राशि। अब कर्कट राशिको लागि भने भोलिको दिनमा इन्भेस्ट गर्न, लगानी गर्न त्यति राम्रो चाहिँ देखिँदैन। तपाईँको राशि अनुसार स्वास्थ्य राम्रो छ र पारिवारिक र प्रेम जीवन, वैवाहिक जीवन शुभ देखिन्छन् र लेनदेनको विषय र तपाईँले अलिकति इन्भेस्ट गर्दाखेरि विशेष रूपमा ख्याल गरेर अगाडि बढ्नुहोला। जीवनमा तपाईँको लागि आफ्ना सबै कुराहरू बुझ्दा सम्झँदा आफ्नो जीवनमा धन प्राप्तिका लागि लिएर खुसीका योगहरू लिएर बच्चासँगको कुरा लिएर सबै राम्रो रहे तापनि आर्थिक पक्षमा त्यति राम्रो छैन र पद प्रतिष्ठाका क्षेत्रमा केही धनको वृद्धि होला, तर पनि यहाँ आफूले लिने दिने कामहरू नगरेकै राम्रो हुन्छ र लडाइँ झगडा वाद विवाद मुद्दा मामिलामा पनि नपरेको राम्रो हुन्छ। तपाईँको लागि यसले अलिकति समस्या निम्ताउन सक्छ। अनुभवी व्यक्तिहरूसँगको सल्लाह सुझाव लिएर अगाडि बढ्नुहोला, राम्रो हुन्छ। अब यसै गरी म सिंह राशि लिँदैछु। सिंह राशि हुने दर्शक भक्तवृन्दहरू, तपाईँको लागि भोलिको दिनमा स्वास्थ्य, प्रेम र पारिवारिक जीवन, वैवाहिक जीवन, आर्थिक पक्षमा राम्रो छ। इन्भेस्ट गर्न, धन लगानी गर्ने सोच विचार बनाउनु भएको छ भने नगरेकै राम्रो हुन्छ, किनकि यहाँ अलिकति समस्या आउन सक्ने योगहरू तपाईँको विशेष रूपमा लेखिएको छ र हाँसी मजाकसँगै तपाईँको जीवन बित्नेछ। इन्भेस्ट गर्न पनि तपाईँको लागि घातक छ भने लेनदेनको विषयहरू पारिवारिक जीवनमा तपाईँको लागि यो पैतृक सम्पत्ति सम्बन्धी अरूसँग उठाउनु पर्ने रकमहरू यो उठ्नेछ र अचानक इष्टमित्रहरूसँगको सम्बन्धमा सूचक राम्रो रोमाञ्चक योग बनेको छ र दिक्कतहरू, बाधाहरू, अवरोधहरू हटेर जानेछन्। दिनभर खुसी र शान्ति समृद्धि प्राप्त हुनेछ। विवाह सम्बन्धी तपाईँको लागि यहाँ समय शुभ छ र तपाईँको लागि आफ्नो काम कर्मबाट नराम्रा चिज भुक्तान गर्नुपर्ने अस्थितिबाट तपाईँ जोगिन सक्नुहुन्छ। दर्शक प्यारा भक्तवृन्दहरू, र विशेष रूपमा जो जति पनि हुनुहुन्छ सिंह राशिको लागि अलिकति इन्भेस्ट गर्न चाहिँ जोगिनुहोस्, राम्रो हुन्छ। अब यसै गरी म अर्को राशि लिँदैछु, कन्या राशि। कन्या राशि हुने दर्शक महानुभावहरूका लागि यो राशिभरिकै सर्वश्रेष्ठ धन करोडपति र अरबपतिको योग बनेको छ। यहाँ स्वास्थ्य जीवन, प्रेम जीवन, तपाईँको लागि आर्थिक पक्ष, बिजनेस व्यापारहरू, पारिवारिक जीवनहरू, वैवाहिक जीवन सम्बन्धी तपाईँको लागि राम्रो देखिन्छ। सकुन र शान्तिको योग बनेको छ। हरेक व्यक्तिहरूसँगको रियल इस्टेट सम्बन्धी तपाईँको निवेश गर्न राम्रो योग बनेको छ। मुनाफा प्राप्ति गर्न सक्नुहुन्छ। आफ्नो ख्याल शक्ति प्राप्त गरेर अगाडि बढ्न सक्नुहुन्छ। गहिराइमा गएर कुनै पनि कुराहरूलाई बुझ्न सक्नुहुन्छ, रिसर्च गर्न सक्नुहुन्छ। भोलि राज्य, सामाजिक, धार्मिक, देश विदेश, भूमि, भवन आदि विभिन्न क्षेत्रमा अत्यन्त शुभ रहेको छ। हर चिजलाई आफूले राम्रो तरिकाले गहिराइमा गएर बुझ्न सक्ने एउटा प्लानिङको योग बनेको छ। थोरै थोरै आफूले कुनै पनि काम गर्नुभयो भने भोलि नै तपाईँको लागि धन सम्पत्ति प्राप्त गर्न सक्ने, वैवाहिक जीवन, प्रेम जीवन यी राम्रा छन् तपाईँको लागि। भोलिको दिनमा घर, गाडी, जग्गा, जमिन, भूमि, सम्पत्तिहरू यी सम्पूर्ण कुरा प्राप्ति गर्न सक्ने देखिन्छ र फिल्म, मुभी आदिमा पनि आफ्ना गोप्य समयहरू बित्न सक्छन्। यसै गरी तपाईँको लागि जुन काम धेरै पनि यहाँ जो कन्या राशिको हुनुहुन्छ प्रशंसा गरेर कमै छ, यहाँ यति राम्रो योग बनेको छ र माता सरस्वतीको पूजा ध्यान गर्न नबिर्सनुहोला। यसै गरी म अर्को राशि लिन्छु दर्शक प्यारा भक्तवृन्दहरू, अर्को राशि यो तुला राशि। यदि तपाईँ तुला राशिको हुनुहुन्छ भने तुला राशिका लागि पनि करोडपति या अर्बपतिको योग बनेको छ र दर्शक भक्तवृन्दहरू आकर्षित ध्यान केन्द्रको योग बनेको छ, शुभ शक्तिको प्राप्तिको योग बनेको छ र दर्शक भक्तवृन्दहरू तपाईँको लागि दिलचस्पको योग बनेको छ। छुट्टीका योजनाहरू बनेका छन्। पद प्रतिष्ठा, मान सम्मान, देश विदेश, राजनीतिक, सङ्गीत, सामाजिक गतिविधि, भूमि, भवन आदि सम्पूर्ण क्षेत्रमा ठिकठाक रहने देखिन्छ। समयलाई बर्बाद नगर्नुहोला, एकदम महत्त्वपूर्ण समय रहेको कारणले एक एक मिनट समयको सदुपयोग गरेर अगाडि बढ्नुहोस्। लेनदेनका कुराहरू र आफ्ना क्षेत्रहरू सफल रहनेछन्। इष्टदेवको ध्यान साधना गरेर अगाडि बढ्नुहोस्, राम्रो हुनेछ। र धर्म स्थानहरूमा र गएर कुनैले दान पुण्य गर्नुहुन्छ भने अझै राम्रो छ। यसै गरी म बृश्चिक राशि लिँदैछु। बृश्चिक राशिको दर्शक महानुभावहरू हुनुहुन्छ भने बृश्चिक राशिका लागि भोलि विक्रम सम्वत 2078 साल माघ महिनाको 23 गतेको दैनिक राशिफलमा पनि कुनै भगवानको वरदानभन्दा कम देखिँदैन। यहाँहरूका लागि पनि धन, धान्य, सुख, शान्ति, समृद्धि, प्रेम जीवन, वैवाहिक जीवन, स्वास्थ्य जीवन, पारिवारिक जीवन, व्यापार व्यवसाय, पारिवारिक यी सम्पूर्ण कुराहरू, देश विदेशहरू आफ्ना कुनै पनि क्षेत्रमा अत्यन्त शुभ योग बनेको देखिन्छ। यहाँ मिष्टान भोजनका योगहरू, ठुल्ठुला व्यक्तिसँगको भेटघाटहरू, ऊर्जावान रहन सक्नुहुन्छ। आफ्नो पक्षमा सम्पूर्ण कुराहरू खिच्न सक्ने देखिन्छ। साथमा पारिवारिक जीवन केन्द्रित गरेर अगाडि बढ्नुहोस् र रोमानी आकस्मिक झुकावका योगहरू बन्न सक्ने देखिन्छन्। घुमफिरका योगहरू, प्लानिङहरू तपाईँको लागि शुभ देखेको छ। जीवनसाथी सँगसँगै तपाईँले आफ्ना काम कर्महरू आकस्मिक र मानसिक शान्ति प्राप्त हुन सक्ने योगहरू रहेका छन् र तपाईँका कुनै पनि त्यस्ता अप्ठ्यारा परिस्थितिहरू देखिँदैनन् र जसले गर्दा तपाईँको लागि भोलिको दिनमा महाशक्तिशालीको योग, माता सरस्वतीको कृपा रहेको छ। यसै गरी समयको सदुपयोग।
उपयोग गर्नुहोला। र अर्को राशि म लिँदैछु धनु राशि। अब धनु राशिको हुनुहुन्छ, धनु राशिका लागि पनि अत्याधिक शुभ रहेको छ, जसले यहाँ प्रशंसा गरेर साध्यै छैन। सायद तपाईँको राशिलाई हजारवटा जिब्रा भएका नागहरूले पनि प्रशंसा गरेर नसक्लान्, यति राम्रो योग बनेको छ। यहाँ महालक्ष्मीको योग, त्रिग्रही योग र तपाईँको लागि राज्य योग, यो अमलकृतिको योगहरू विभिन्न जुन कुण्डलीमा हुनुपर्ने योगहरू यहाँ बनेका छन् र तपाईलाई विभिन्न क्षेत्रबाट सुधार, आय स्रोतहरू, खुसीका योगहरू, विभिन्न क्षेत्रबाट धन प्राप्तिहरू र रोग ऋण शत्रुबाट विजय प्राप्तिहरू, तनावबाट मुक्ति प्राप्तहरू र अत्यन्त खुसीको योग रहेको छ। शिक्षा क्षेत्र, प्रेम क्षेत्र, वैवाहिक जीवन, भूमि भवन, देश विदेश, राजनीतिक, सङ्गीत, सामाजिक गतिविधि यी विभिन्न क्षेत्रमा राम्रो छ। सरल र सफलताका योगहरू धेरै देखिन्छन्। तपाईँको लागि भोलिको दिनमा माता सरस्वतीलाई फुलहरू चढाएर पूजा आराधना गरेर आफ्नो जीवनलाई सफल बनाउनुहोस्। यहाँहरूका लागि भोलिको दिनमा जति पनि धनुराशि हुनुहुन्छ, घर, गाडी, जग्गा, जमिन, धन सम्पत्ति सम्पूर्ण कुराहरू प्राप्ति गरेर सुख भोग गर्न सक्ने योगहरू बनेका छन्। यसै गरी म दर्शक प्यारा भक्तवृन्दहरू अर्को राशि लिन्छु। अर्को राशि हो मकर राशि। अब मकर राशिका लागि पनि भोलिको दिनमा इन्भेस्ट चाहिँ नगर्नुहोस्, धन लगानी गर्दा त्यति राम्रो छैन। लेनदेनका विषयहरू, आफ्ना आर्थिक पक्षहरू, व्यापार व्यवसायका क्षेत्रहरू, तपाईँको पारिवारिक जीवनहरू, यी सम्पूर्ण क्षेत्र, वैवाहिक जीवनहरू अति महत्त्वपूर्ण र सफल रहेका छन्, जसले तपाईँलाई धन धान्य, सुख, शान्ति, समृद्धि सम्पूर्ण कुराहरू प्राप्ति भएर जीवनको सुख भोग गर्न सक्नुहुनेछ। तपाईँको लागि राम्रो बनेर जानेछ र दर्शक भक्तवृन्दहरू पूर्ण रूपमा राम्रो छ। स्वास्थ्यको बाहिरी भोजनबाट जोगिनुहोला र यसै गरी दान पुण्य, मानसिक शान्ति, लेनदेनका विषयहरू चारैतर्फ तपाईँको जय जयकार हुन सक्ने र तपाईँको लागि आफ्नो काम अब पद प्रतिष्ठा राजनीतिमा हुनुहुन्छ, सङ्गीत क्षेत्रमा हुनुहुन्छ भने पनि यहाँ राम्रो छ, सफलतै सफलताका योगहरू रहेका छन् र आफ्ना कुराहरू अलिकति गोप्य राखेर काम गर्नुहोस्। घर परिवार र जीवनसाथी प्रेम जीवन बाँधिन सक्नुहुन्छ, अझै राम्रो छ तपाईँको लागि। यसै गरी अब अर्को राशि हेरौँ, कुम्भ राशि। कुम्भ राशिको लागि भने अलिकति मध्यम छ है, त्यति राम्रो छैन कुम्भ राशिको लागि। कुम्भ राशिको लागि स्वास्थ्य नराम्रो छ, आर्थिक पक्षमा धन सम्पत्ति फसिन सक्छ, इन्भेस्ट गर्नु राम्रो छैन, पारिवारिक जीवनमा कुरा नमिल्न सक्छ। प्रेम र तपाईँको वैवाहिक जीवन सम्बन्धी भने राम्रो छ। यसमा चाहिँ तपाईँले शुभ फल, माता पितासँगको सम्बन्धमा, भावनामा तपाईँको लागि खुसी, सुख, शान्ति, समृद्धि, कुल मिलाएर सङ्गीत आदि क्षेत्रहरूमा तपाईँलाई राम्रो हुन्छ। यसै गरी तपाईँको लागि सम्पत्ति अलिकति कुनै चोरी हुन सक्ने, धनमालहरू हराउन सक्ने, गरगहनाहरू हराउन सक्ने, विभिन्न अरूको अब्जस सहनुपर्ने यहाँ विभिन्न कुराहरू देखिएका छन्। त्यो कारणले सकेसम्म तपाईँले आफ्नो काम कर्मलाई ध्यान दिएर आफ्नो कुराहरू गोप्य राखेर आफ्नो काम आफैले गरेर अगाडि बढ्नुहुन्छ भने राम्रो हुन्छ, नत्र अलिकति तपाईँको लागि भोलि नराम्रो छ। सवारी साधन चलाउँदा लामो दूरीको यात्रा गर्दाखेरि विशेष रूपमा ध्यान दिनुहोला। माता सरस्वतीको ध्यान पूजा गर्न नबिर्सनुहोला। दर्शक प्यारा भक्तवृन्द, यसै गरी समग्रमा म अर्को राशि लिँदैछु। अर्को राशि हो मीन राशि। यदि तपाईँ मीन राशिको हुनुहुन्छ भने मीन राशिको लागि भोलि विक्रम सम्वत 2078 साल माघ महिनाको 23 गते तपाईँको स्वास्थ्य मध्यम प्रविधिको छ, प्रेम ठिक्क छ, आर्थिक पक्षमा र लेनदेनका विषय अति महत्त्वपूर्ण छन् र पारिवारिक जीवन र वैवाहिक जीवन सुखद नै रहने देखिन्छ। आफ्नो दिनचर्यामा खुसी, सुख, शान्ति, समृद्धि प्राप्त गरेर आफ्नो मनमा धेरै ऊर्जा प्राप्ति गर्न सक्नुहुन्छ। पारिवारिक जीवनमा सदस्य बीचमा, आफ्ना मित्रसँग सम्बन्धीमा तपाईँको लागि देश विदेशका क्षेत्रमा विभिन्न क्षेत्रमा शुभ, खुसी, शान्ति, समृद्धि प्राप्त गरेर अगाडि बढ्न सक्नुहुन्छ र स्वास्थ्यको ख्याल गर्नुहोस्। अन्य क्षेत्रहरू तपाईँका पनि राम्रा छन् र दर्शक भक्तवृन्दहरू माता सरस्वतीको पूजा ध्यान गरेर अगाडि बढ्नुहोला। र जय माताजी। दर्शक प्यारा भक्तवृन्दहरू, भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्थ्यो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नयाँ हुनुहुन्छ र पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोस्। तपाईँको जीवन सफल अनि सुखद रहोस्, यही मेरो शुभकामना छ। जय माताजी।
ॐ श्री गणेशाय नमः।